Okay, hello and namaste everyone guys, welcome back. फेरि पनि टक्क म चाहिँ बारीमा आइसकेको छु। यतिखेर चौचौमा, पिरो चौचौमा हाल्नको लागि यो के हो, यो चाइनिज साग हो कि कोरियन साग टिप्न जाँदैछु है म चाहिँ टक्क लाएर। ओके, ओए के हो, दुध आउँछ त यार, सागको नि दुध हुन्छ र। एउटा थाल ल्याउ न। योहरू चाहिँ बुढो भयो क्या है, कस्तो सेतो सेतो भयो। यो टिप्दिउँ न एउटा, एउटा थाल लिएर आउन, एउटा बाटा लिएर आउन, बाटा। यो साग चाहिँ दामी नरम हुन्छ है। सो त्यही हो, खोइ त साग पनि कुन टिप्नु कुन टिप्नु भइरहेको छ म चाहिँ। Okay, let's everybody gang. अबदेखि दिउँसो यस्तो साँझ साँझ टक्क सधैँ बारीमा आएर भ्लग गर्नु पर्ला जस्तो लाग्यो यार। कस्तो दामी दामी अब सिन छ भनौँ न टक्क बारीमा। यतिको लभली चाहिँ हुनुपर्छ क्या। जस बारीमा अब दिउँसोतिर आयो भने चाहिँ दिउँसो नि तर ठिकै हो, तर दिउँसो अब हामीलाई त अब अल्छी लाग्ने मान्छेहरूलाई चाहिँ यस्तो साँझ साँझको टाइममा दामी मजा आउँछ क्या बारीतिर यसो आएर भ्यू हेर्नलाई। सो त्यही हो एभ्री वान गाइज है, सबैजनालाई welcome, सबैजना धेरै धेरै माया। अनि यता मेरो भान्जी पनि छ, यहीँ गएर आएको थिएँ एकचोटि। अहिले दादा देखा न, खोइ कति माया कति भयो खोइ कसो ए आमा ल न। ओके एभ्री वान है, सबैजना धेरै धेरै माया। अनि त्यही हो, I hope अब भयो, त्यति भए पुग्छ। त्यो पखाल्ने अब खोइ हाल्यो तिमीले फेरि पखाल्ने, पखाल मजाले पखाल ल। ल सो तपाईँहरूले देख्नु सक्नुहुन्छ बारीमा चाहिँ मकैहरू भाँच्न बाँकी रहेछ, तर छोरोहरू भने चाहिँ एक नम्बरको अल्छी, मतलब छैन है। छोरोहरू चाहिँ माथि घरमा बसेको छ मस्तले। यहाँ चाहिँ घाँसको बिउको लागि छ योहरू चाहिँ गाईको लागि। मम्मी चाहिँ त्यहाँ दुध दुहुनु हुँदैछ। त्यही हो। अनि आफ्टर लङ पछि म भ्लग गर्दैछु। यो भ्लग म युट्युबमा हाल्छु पछि, अब पछि पछि बुढेसकाल त नभनौँ अहिले नै, जे होस् अब 3-4 वर्षपछि हेर्नको लागि चाहिँ ओहो यस्तो थियो है उस्तो थियो भनौँ न, अब लाइक हल्का मजा आउँछ होला जस्तो लाग्छ कि अब आफू एजेड हुँदाखेरि चाहिँ पहिला पहिलाको पुरानोहरू हेर्नलाई, भिडियोहरू हेर्नलाई। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ हाम्रो एउटा गोठ छ, यहाँ गाईबस्तु, उता बुङ्गुरको फार्म, त्यो अब पहिला थियो अहिले छैन। सो त्यही हो, कस्तो दामी देखिरहेको छ ओए, यतिको सिन चाहिँ हुनुपर्छ क्या टक्क। भने मेरो फेस त म्याच गरेको थिएन होला यो सिनसँग है। त्यही एउटा हालत त्यही केटा केटी हो यो चाहिँ अब आफूभन्दा सानो त भन्ने बडो हो, तर त्यही हो। सबैजनालाई welcome र सबैजनाले भिडियो हेरेर यसो लाइक सब्सक्राइब हान्नु पऱ्यो। यसो बुवा मम्मीको मोबाइल हुन्छ कि साथीभाइको मोबाइल हुन्छ कि गर्लफ्रेन्डको मोबाइल हुन्छ कि बोयफ्रेन्डको मोबाइल हुन्छ कि कसको मोबाइलबाट हुन्छ, तपाईँहरूले मलाई सब्सक्राइब गर्नु सक्नुहुन्छ। राम्रोसँग पखाल, त्यो बट्टामा पखाल न। खै हाम्रो त्यहाँ पानी, ओए कस्तो धेरै फोहोर छ यहाँ आउँदै सानो त पानीको पनि सुविधा छ है। ओए पानी चाहिँ फाल्यौँ, यसलाई दामी तरिकाले वास हान्नु पऱ्यो नि त। ओके ओके गाइज, अब पानी भन्नुपर्ने हुन्छ हामीले यहाँबाट। यति गरेर पखालेपछि चाहिँ दामी हुन्छ है खाने लायकको। सो स्पेसल्ली गरी मेरो यो भ्लगलाई चाहिँ गाउँले भ्लग भन्दा पनि त्यस्तो केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, गाउँले भ्लग नै हो। ओके, यति पखालेपछि त यो खाने लायकको हुन्छ होला। एउटा उयो ल्याउ त रेणुका, थाल ल्याउ त। ओए अब चाहिँ लाइक मेरो विचारमा अब चाहिँ हुन्छ, यतिले हुन्छ। तर सागै काँचा कुचो गरिदिएँ होइन मैले त, किनकि हामीलाई आउँदैन नि त। मलाई अब यस्तो कसरी गर्ने भन्ने कुरा। यहाँ चाहिँ दुइटा गाई छ, थाहा छ त। अब यसलाई चाहिँ हामीले काटिदिनु पर्ने हुन्छ है। खोइ त्यो कटिङ बोर्ड र चक्कु ल्याउ त। यसलाई चाहिँ म यहीँ राखेर काटिदिन्छु भने फेरि यो गाईहरूले खान्छ होला। सो यहाँ टेबलमा राख न। ल यसलाई चाहिँ अब यहाँ काटिदिनु पर्ने हुन्छ हामीले है, चट्ट लगाएर। ल त हेर गाई एकछिन यहाँ आऊ, यसो भिडियो गर। यसलाई चाहिँ टक्क एकचोटिमा यति यहाँ यसरी काट्ने है, यहाँ देऊ त यसरी काट्ने यसलाई चाहिँ।
अनि फेरि अर्को लियो टक्क तिन चारवटा होइन, अनि यसलाई यस्तो गर्ने, तिन टुक्रा मात्रै गर्ने, त्यो ठुल्ठुलो खानुपर्छ किनकि कमल चाहिँ, अनि यसले खासै केही फरक पर्दैन है। यसलाई नै अब ट्याक ट्याक जस्ट दुईचोटि काट्ने क्या, जहाँसम्म लाग्छ मिठो हुन्छ, मिठो हुनुपर्छ केटा। ओए अब यसलाई चाहिँ म एकचोटिमै काटिदिन्छु है, यति चाहिँ 1 2, ओके that's it. चट्ट यहाँ हालिदिनु यसलाई। अनि यता भयो हाम्रो यहाँको स्पेसल्ली दामी दामी बिउ उता लगाउनु चट्ट यो ल त्यसमा है गाइजहरू। म चाहिँ पानी खाने आँट्दैछु है। ल त भिडियो हाल्नु अब टक्क नेचुरल त्यस्तो कस्तो आजको मौसम पनि कस्तो दामी आइरहेको छ है। अनि त्यही हो, आफ्नै अर्ग्यानिक तल यहाँ बारीको इनारको पानीहरू चाहिँ कस्तो दामी छ। ओके गाइस, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ त्यो खोर्सानी छ होइन, त्यो झरिसक्यो। अनि सो त्यही हो, अब चाहिँ तपाईँहरूलाई म हाम्रो टक्क लगाएर भ्यू देखाउँछु। ओए भ्यू होइन, यो मलाई बिउहरू देखाउँछु कि अब मकैको बिउ। अनि त्यही हो, अब मलाई चाहिँ धेरै एकदम मजा लागिरहेको छ, किनकि आज चाहिँ घरमा बुबा दाई चाहिँ काठमाडौँ जानुभएको थियो, त्यही भएर घरमा कोही हुनुहुन्न, त्यही भएर मम्मीलाई यहाँ बारीमा अब दुध लिन आएको छु म चाहिँ। सो त्यो म त यहाँ बारीमा हिँड्दैछु, कस्तो दामी मजा आउँदो रहेछ बारीमा हिँड्नलाई यस्तो माटोमा। बच्चातिर यतै बारीमै दिन कटाउँथ्यो हामीले चाहिँ, अब अहिले त त्यही त हो, केटा जसको पनि त्यही हो, आमा बाउ दुःख भने छोराहरू चाहिँ यस्तो आनन्दले बस्ने प्रायः यो भनेको सबै भन्छ, तर त्यस्तो चाहिँ गर्न हुँदैन। हामी नि काम हुँदाखेरि चाहिँ आउँछु, त्यही हो, एकदम कामहरू हुँदा मात्र आउँछु, अरू बेला चाहिँ आउँदैन। अनि टक्क लाएर भए लभली के यति यो चाहिँ यहाँदेखि सर चाहिँ हाम्रो बारीहरू है। अनि त्यो ए यहाँ इनार पनि हो। यहाँ चाहिँ हाम्रो अङ्कलको बुङ्गुरको खोर, हो बुङ्गुरको खोरको लागि यो ब्लगहरू हो। इनार पनि खन्दै थियो भन्ने कुरा सुनेको थियो, यसो हेरौँ। हाय, सो यो भिडियो चाहिँ कस्तो आइरहेको छ एक्ज्याक्ट मलाई पनि थाहा छैन, किनकि मैले हेरिरहेको छैन नि त, मैले त जस्ट बोलिरहेको छु। अनि 0.5बाट गरे पनि होइन, यो चाहिँ मैले 1 चाहिँ अलि क्लोजबाट गरिरहेको छु, त्यही भएर कस्तो आइरहेको छ मलाई पनि थाहा छैन। ओए इनार रहेछ है, तर पानी चाहिँ कस्तो फोहोर भन्थ्यो, भर्खरै खना इनार रहेछ। सो त्यही हो, ठिक छ, पानी चाहिँ मजाले आएछ। अनि ब्लगहरू यता रहेछ, खोइ बङ्गुरको खोर त बनाइरहन्छ ल। अनि हाम्रो फुपू पनि उता पारिबाट आइरहेको हो के अरे गोठबाट। ए हेर न एक एउटा सिन, टक्क नेचुरल प्लेस भन्छ यसलाई, natural place and beautiful place, all place, this is place is so beautiful and सबैजना ब्युटिफुल, जे भिडियो हेर्नेहरू पनि सबैजना ब्युटिफुल, सबैजना हिरो नि हो। ल त्यही हो, सक्यो केटा। ल अनि अब म आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्नु पर्ला जस्तो लागिरहेको छ। आजको यो भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, छोटो मिठो भ्लग भन्दा नि केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही हो। अनि अब गाउँतिर बस्नेहरूलाई यस्तो अनि नेचुरल यस्तो अब मन पाएको मनपर्नेहरूलाई चाहिँ यो भिडियो अवश्य मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही हो, कतिजनालाई यस्तो प्लेसहरू मनपर्छ प्लिज यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला र लाइक एन्ड सब्सक्राइब त्यो चाहिँ गरे नि नगरे नि तपाईँको इच्छा है। ल सो त्यही हो, thanks for watching this video and bye bye everyone guys.